जङ्गली च्याउ पकाएर खाँदा एकै परिवारका 4 जनाको ज्यान गएको छ। एकजना 3 वर्षकी सानी नानीको घरमै ज्यान गएको छ भने बाँकी 3 जनाको प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा उपचारका क्रममा ज्यान गएको छ। आज एकदमै दुखद घटना लिएर तपाईको सामु उपस्थित भएको छु। यो कस्तो दशा आइलाग्यो हे भगवान। एकै परिवारका चार चार जना सदस्यहरूको ज्यान गएको छ, त्यही जङ्गली च्याउ पकाएर खाएकै कारण। त्यसमा पनि एकजना 3 वर्षकी सानी नानीको घटनास्थलमै, अझ भनौँ घरमै ज्यान गएको छ। दर्शकवृन्द नमस्कार, तपाईलाई बोल्ड खबरमा धेरै धेरै स्वागत छ। आज एउटा दुखद खबर लिएर उपस्थित भएको छु। कर्णाली प्रदेश जाजरकोट जिल्ला र त्यसमा पनि एकदमै विकट पालिका भनेर चिनिने कुशे गाउँपालिका वडा नम्बर 1 स्याक्री भन्ने ठाउँका एकै परिवारका 8 जना परिवारले गत साउन 9 गते जङ्गलबाट जङ्गली च्याउ लिएर पकाएर खाएका थिए। त्यही जङ्गली च्याउ पकाएर खाएको 2 दिनपछि मात्र 3 वर्षकी सानी नानीको ज्यान गयो। त्यसपछि मात्रै थाहा भयो कि उक्त च्याउ विषालु च्याउ रहेछ, त्यो खान नमिल्ने च्याउ रहेछ भनेर सानी 3 वर्षकी नानीको ज्यान गइसकेपछि मात्रै थाहा भयो। हे भगवान, यो कस्तो दशा आइलाग्यो। एकै परिवारका चार चार जना सदस्यहरूले ज्यान लिनुपर्ने, हजारौं सपनाहरू, जिन्दगीका कहिन सपनाहरूलाई माया मारेर जीवन अस्ताउनु पर्यो र यो संसारबाट सदाका लागि बिदा लिनु पर्यो। सर्वप्रथम त मृतक 5 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। जङ्गलबाट च्याउ ल्याएर गत साउन 9 गते ल्याएर 8 जना परिवारले बसेर, सँगै बसेर जङ्गली च्याउ पकाएर खाएका थिए। तर एउटा अर्को कुरा पनि भन्न चाहन्छु, उक्त च्याउ जङ्गली च्याउ भए तापनि खान मिल्ने च्याउ हो भनेर ल्याएका थिए टेकबहादुर चलाउनेले। बिचार उनीलाई के थाहा थियो र यो जङ्गली च्याउ त हो तर विषालु च्याउ हो भन्ने उनलाई के थाहा थियो र? उक्त च्याउ खाएकै कारण 8 जना बिरामी परे र च्याउ खाएको 2 दिनपछि मात्रै विषालु च्याउको कारण सानै 3 वर्षकी नानीको ज्यान गयो। त्यसपछि कुशे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतको विशेष पहलमा नेपाली सेनाको हेलिकप्टरद्वारा 2 सिफ्ट गरेर बाँकी 7 जनालाई प्रदेश अस्पताल सुर्खेतमा ल्याइयो र उपचार गर्न लगाइयो। यसमा कुशे गाउँपालिकाका प्रमुख हरिचन्द्र बस्नेतज्यूको अतुलनीय सहयोग रहेको छ। उहाँले घटना सुन्न बित्तिकै नेपाली सेनाको हेलिकप्टर मगाउनु भयो र बाँकी 7 जनाको ज्यान जोगाउनका निमित्त हेलिकप्टर चार्टर गरेर सुर्खेतसम्म पुर्याउनु भयो र प्रदेशको राजधानीमा रहेको कालागाउँ प्रदेश अस्पतालमा उपचार गर्न लगाइयो। तर विडम्बना, उपचाररत 4 जनाको उपचारकै क्रममा ज्यान गइसकेको छ। ज्यान गुमाउनेमा टेकबहादुर चलाउनेकै 13 वर्षकी छोरी धनसरा चलाउने, यसैगरी टेकबहादुर चलाउनेकै छोरी 16 वर्षकी अवसरा चलाउने, यसैगरी टेकबहादुर चलाउनेकै सानी नातिनी 3 वर्षकी अञ्जना चलाउने र उनका छोरा वर्ष 21 का ललित चलाउनेको उपचारका क्रममा प्रदेश अस्पताल सुर्खेतमा ज्यान गएको हो। कस्तो दुखद खबर! पक्कै पनि यो जस्तो दुखद खबर के होला?
एकै परिवारका चार चारजना परिवारहरूले, चार चारजना सदस्यहरूले ज्यान गुमाउनु पर्ने। यो घटनालाई बुझ्दा 9 गते टेकबहादुर चलाउनेले जङ्गलबाट च्याउ लिएर आएका थिए। उनले च्याउ पकाएर खाए। उनका परिवार सहित उनको दाइको छोरी पशुपति चलाउने, दाइकै नातिनी निरुता सिंह र यसै गरी आफ्नी बुहारी पर्ने कल्पना चलाउने समेतले टेकबहादुर चलाउनेको घरमा आएर उक्त च्याउ खाए। तर टेकबहादुर चलाउनेको उद्देश्य यो थिएन कि आफ्नो परिवार सहित चार चारजना सहित अरूलाई पनि च्याउकै कारणले मृत्युको मुखमा पुर्याउँछु भन्ने, तर यो संयोगवश भइदियो त्यस्तै। 3 वर्षकी सानी नानीको घटनास्थलमै गाउँमै मृत्यु भयो भने उपचारका क्रममा बाँकी 4 जनाको मृत्यु भएको छ। प्रदेश अस्पताल कालागाउँमा उपचारका क्रममा गत 13 गते साँझ टेकबहादुर चलाउनेकी जेठी छोरी अवसरा चलाउने वर्ष 16 की, यसै गरी वर्ष 13 की उहाँकै छोरी धनसरा चलाउनेको मृत्यु भयो भने यसै गरी मुनबहादुर चलाउनेकी नातिनी निरुता सिंहको वर्ष 11 की निरुता सिंहको पनि प्रदेश अस्पताल कालागाउँमा उपचार गर्दा गर्दै मृत्यु भयो। र आज फेरि हिजो 15 गते बेलुका टेकबहादुर चलाउनेकै माहिलो छोरा ललित चलाउनेको दुखद निधन भएको छ। एकदमै दुखद छ दर्शकवृन्द, एकै परिवारका 4 जनाको ज्यान गयो र जम्मा अहिलेसम्म 5 जनाको ज्यान गइसकेको छ। एकजना सानी नानीको गाउँमै उपचार थाहै नपाइकन, विषालु च्याउले असर पार्यो भन्ने थाहा नपाइकन 3 वर्षकी सानी नानीको ज्यान गयो भने बाँकी 4 जनाको प्रदेश अस्पताल कालागाउँमा उपचारका क्रममा ज्यान गएको छ भने अहिले बाँकी टेकबहादुर चलाउने पनि एकदमै सिकिस्त हुनुहुन्छ। टेकबहादुर चलाउने स्वयंले आफ्ना दुईवटा छोरी, एउटा छोरा र एकजना नातिनीको निधन भएको उहाँले आँखै अगाडि देख्नु भएको छ र उहाँ अहिले एकदमै सिकिस्त हुनुहुन्छ र उहाँको कालागाउँ प्रदेश अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। उहाँ अहिले आइसियुमा हुनुहुन्छ। उहाँ एकदमै सिकिस्त हुनुहुन्छ। यो सँगै पशुपति चलाउने छोरीको अवस्था भने सामान्य रहेको छ भने कल्पना चलाउने बुहारी, टेकबहादुर चलाउने कि बुहारी पर्नुहुन्छ उहाँको अवस्था पनि अहिले एकदमै नाजुक अवस्था रहेको छ। 3 जनाको प्रदेश अस्पताल कालागाउँ सुर्खेतमा उपचार भइरहेको छ भने बाँकी 5 जनाले ज्यान गुमाउनु परेको छ। यो कस्तो विडम्बना आइलाग्यो, जङ्गली च्याउ पकाएर खाँदा 5-5 जनाले ज्यान गुमाउनु पर्यो र बाँकी 3 जनाको पनि के हुन्छ अवस्था भन्न सक्ने अवस्था छैन। एकदमै नाजुक अवस्था छ। यो अवस्थामा उहाँहरू गुज्रिरहनु भएको छ। एकदमै विकट ठाउँ र विपन्न परिवारका व्यक्तिहरू पर्नुहुन्छ उहाँहरू। उहाँको परिवार एकदमै विपन्न परिवार हो। अस्ति 14 गते मात्रै उहाँको दुईवटा छोरी, टेकबहादुर चलाउनेको दुईवटा छोरी र एउटा उहाँको दाइको नातिनी भनौँ उहाँकै नातिनी निरुता सिंह सहित दुईजनाको सुर्खेतको भेरी पुलमा 14 गते मात्रै दाह संस्कार गरिएको छ। एकदमै विभिन्न व्यक्तिहरूको सहयोगले गर्दा नै 3 जनाको शवलाई व्यवस्थापन गर्न सकियो। एकदमै नाजुक अवस्था छ, उपचार भइरहेको छ, पैसा छैन। उपचारको त कुरै छोड्यौँ, जब मृत्यु भइसकेपछि पनि त्यो शवलाई कसरी व्यवस्थापन गर्ने, पैसा छैन, बजारको ठाउँ कसरी त्यसलाई व्यवस्थापन गर्ने, त्यो पनि हम्मे हम्मे भएको छ। अब नै ललित चलाउनेको पनि दाह संस्कार गर्ने भन्ने तयारी छ, तर पनि पैसाको एकदमै अभाव छ। कसरी दाह संस्कार गर्ने त्यो त्यो पनि सोच्न सकिरहेका छैनौँ। र यसै गरी बाँकी 3 जनाको उपचार के कस्तो हुने हो, उहाँहरूको उपचार कसरी गर्ने, उहाँहरूको रेखदेख कसरी गर्ने भन्ने कुरा पनि एकदमै गाह्रो छ, गाह्रो अवस्था छ। बाँकी 3 जनाको उपचार अहिले भइरहेको छ, एकदमै गाह्रो छ। यो घटना परिघटनालाई कसरी मेट्ने भन्नेतर्फ एकदमै गाह्रो छ। कुसे गाउँपालिका वडा नम्बर 1 वडा अध्यक्षज्यूहरू लगायत सबैजना भाइबन्धुहरू एकदमै निरन्तर रूपमा लागिरहनु भएको छ र हामी पनि त्यसको फलोअपमा छौँ र हामी पनि उहाँहरूको अवस्थालाई बुझिरहेका छौँ। 3 जना उपचाररत बिरामीहरूको अवस्था कस्तो छ एकदमै म डे टु डेट अपडेट भइरहेको छु, उहाँहरूसँग प्रत्यक्ष रूपमा टच भइरहेको छ। उहाँहरूको अवस्था के हुन्छ त्यो हामीले भन्न सक्ने अवस्था छैन। यसै गरी मृत्यु भइसकेका मृतकहरूको पनि सबलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि एकदमै गाह्रो छ। म सहयोगी मनहरूलाई पनि सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सानो सहयोगले गर्दा उहाँहरूको यो दुःख, यो पीडामा चाहिँ मलम लगाउने एउटा ठुलो माध्यम बन्न सक्छ जस्तो मलाई लाग्छ। त्यसैले तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने मैले स्क्रिनमा देखाइएको खाता नम्बरमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ र प्रदेश अस्पताल सुर्खेतमा आएर तपाईँ आफैले भेटेर नै सहयोग प्रदान गर्न सक्नुहुन्छ। तपाईँको सहयोग पक्कै पनि अतुलनीय रहनेछ। समाजमा रहेपछि एउटा सामाजिक हिसाबले पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने सहयोगी मनहरूमा म हार्दिक अपिल गर्न चाहन्छु। यो हाम्रै घटना हो, हाम्रै ठाउँमा, हाम्रै देशमा, हाम्रै प्रदेशमा घटेको एउटा घटना हो। यस घटनामा तपाईँ सबैजनाको साथ चाहिन्छ। बिचरा उहाँ विपन्न परिवारको मान्छे, उहाँहरूले आफ्नो केयर कसरी गर्न सक्नुहुन्छ र यसै गरी मृतकहरूको कसरी चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। एकदमै गाह्रो अवस्था छ, नाजुक अवस्था छ। अस्ति हामीले आफैले नै स्वयं पैसा उठाएर हामीले 3 जना मृतकहरूको शवलाई चाहिँ व्यवस्थापन गऱ्यौँ। अब बाँकी ललित चलाउनेको शवलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ हाम्रो ध्यान केन्द्रित रहेको छ। एकदमै गाह्रो अवस्था छ। तपाईँलाई म एउटा जानकारी पनि गराउन चाहन्छु, सकेसम्म तपाईँले जङ्गली च्याउ खाँदै नखानुहोस्। यदि खानु पर्यो भनेपछि पनि कुन च्याउ खान योग्य हो त्यो जानकारी भएर मात्रै खाने गर्नुहोस् भन्न चाहन्छु। र मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। र बाँकी 3 जनाको उपचार भइरहेको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको धेरै धेरै कामना व्यक्त गर्न चाहन्छु। सोचे जस्तो जीवन छैन, उहाँहरूका अमूल्य सपनाहरू आज ओझेल भएका छन्। उहाँहरूका अनेकौँ सपनाहरू, उहाँहरूका अनेकौँ रहरहरू आज पक्कै पनि सेलाएका छन्, ओइलिएका छन्। यति भन्दै आजको भिडियोबाट म बिट मार्न चाहन्छु। तपाईँले यो भिडियोलाई धेरै धेरै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र धेरै सामु यो घटनालाई, यस्तो खालको एउटा घटना छ, दुःखद घटनालाई सेयर गरिदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। र तपाईँले च्याउ खाएर यसरी निधन हुनु परेको छ, एकै परिवारका चार चारजना परिवारको ज्यान गुमाउनु परेको छ, यसप्रति तपाईँको सन्देश के छ, तपाईँको सुझाव के छ, त्यो सुझाव पनि तपाईँले कमेन्ट बक्समा दिनुहुनेछ। र यसै गरी तपाईँले च्याउ खानुहुन्न है, जङ्गली च्याउ पकाएर खाँदा यस्ता खालका घटनाहरू आइपर्छ भनेर तपाईँले धेरै सामु यो सन्देशलाई जानकारी दिनका लागि, यो सन्देशलाई प्रवाह गर्नका लागि तपाईँको अतुलनीय सहयोग रहनेछ भन्ने मनभरि आशा सङ्गालिरहेको छु। र यति भन्दै यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार, शुभ दिन।